कानुनले 17 वर्ष राखेर अर्को कामले 17 वर्ष राखेको छैन। अहिले त 11 वर्षदेखि केहीमा भित्री भित्री कानुन बनिरहेका छन्। त्यत्रो 17 वर्षको बालिका बालक हुन्छ, बालक भने त 6 वर्ष 7 वर्ष हुन्छ। बलात्कारलाई चाहिँ कस्तालाई भन्छ भने जबरजस्ती तानेर नाइ नाइ भनेर रुनाउँदै ल्याएर जबरजस्ती तानेर बलात्कार गरिन्छ, त्यो चाहिँ बलात्कारी हुन्छ। त्यो महिना दिन 7 दिन 10 दिनसँग हेरी मजासँग मोज गरेर अनि आफ्नो चाहिँ पैसा पानी भएर मलाई बलात्कारी गर्यो भनेर हाल्नु चाहिँ उसको अपराध हो। त्यत्रो चाहिँ हेरी भयो कि मान्छे संदिप लामिछानेले बोलायो अरे भनेर अनि संदिप लामिछानेसँग जाने। अब संदिप लामिछाने पनि त्यहाँ भइसकेपछि अब त्यो 17 वर्षकी बालिका लिएर पनि जानु हुँदैन थियो। अब कुरै गरौँ भने बाबु यो मैले पत्र यो बाहिर जाने कुरा बोल्नुपर्ने स्थिति आयो। मेरो 11 वर्ष थिएँ, मेरो श्रीमती 9 वर्ष थिए बिहा गर्दाखेरि होइन। अनि मेरो श्रीमतीले त 13 वर्षदेखि बच्चा बन्नु लाग्यो। महिलाले अलिकति हिचकिच दिएन भने पुरुषको तागत चल्दैन। अनि जाने आफ्नो मोज मस्ती गर्ने, मजासित आफ्नो मोज पनि पुरा पास गर्ने। अनि त्यसपछि गएर संदिप लामिछानेलाई मलाई चाहिँ बलात्कार गरो भनेर दोष लाउनु उसको त्यो जुन केटीको नि महान गलत छ। महिलालाई कानुन लाउँदाखेरि एकतर्फी कानुनले धेरै धोका खाए,
पुरुषहरू धेरै पीडित भए,
पीडित भए। अब यी पीडितलाई पनि नेपाल सरकारले हेर्दै जान्छन् कि भन्ने मलाई त्यो पनि विश्वास छ क्या।
पुरुष चाहिँ धेरै पीडित भयो अहिले।
पुरुष पीडित बाँचुन्जेल मिठो बोली बोल्नै चाहेनौ, मरेपछि एक शब्द नि बोल्नै पाएनौ, मरेपछि एक शब्द नि बोल्न पाएनौ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि देवी बा हुनुहुन्छ। देवी बा नमस्कार।
नमस्कार,
देवी प्रसाद नेउपाने बा हुनुहुन्छ। आराम हुनुहुन्छ बा?
आरामै छु।
अनि अहिले त समाजमा विभिन्न किसिमका घटना परिघटनाहरू घटिरहेका छन्।
हजुर।
तपाईँलाई कतिको थाहा छ यो विषयमा, कतिको जानकार हुनुहुन्छ, यस्तो हुनु ठिक हो या बेठिक हो? जुन किसिमले अहिले राष्ट्रिय स्तरका खेलाडी संदिप लामिछानेमाथि पनि एक किसिमको नाबालिका बलात्कारको आरोप जुन लागेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? तपाईँलाई जानकारी छ कि छैन, के छ भा?
अब जुन यो सुनौलो खबरलाई पनि मलाई एउटा बोल्ने मौका दिनुभयो यो यहाँ आएर। अब मैले जाने बुझेसम्मको कुरा म मेरो मनमा लागेको कुरा यहाँ पत्रकार समक्ष राख्छु। कुरा के हो भन्दा अब मैले पनि देखे जाने भन्दा मिडिया मार्फत र पत्र पत्रिका मार्फतको कुरा हो यो मेरो पनि।
हो, जस्तो मैले अहिले भन्न खोजेको तपाईँ अहिले कति वर्ष हुनुभयो?
म 73 वर्ष।
अहिले 73 वर्षको उमेर हुनुभयो। तपाईँले त समाजमा विभिन्न किसिमको घटनाहरू घट्दै आइरहेका छन्। अब पहिला पहिला यस्तो हुन्थ्यो कि हुँदैन, यस्ता घटनाहरू बाहिर आउँथ्यो कि आउँथेनन्? अहिले त यस्ता किसिमका घटनाहरू त सामाजिक सञ्जाल देखेर मिडियाहरूमा आइरहेका छन्। यस्तो सुन्दा चाहिँ कस्तो लाग्छ, के होला जस्तो लाग्छ भनेर बुझ्न खोजेँ।
अब यी कुराहरू सुन्दाखेरि चाहिँ बाबु अब यस्ता त पहिला पनि सानातिना तसमस कुरा हुँदै आएका हुन्, नआएको भन्न मिल्दैन। किनभने जस्तो यो हातका औँला लामो छोटो माइली साइली कान्छी छन्, यस्तै यो त भएको हो। तर अहिले यस विषयबाट नै हुँदै त आएका हुन् साना छोटा। अब यो संदिप लामिछाने कुरा तपाईँले ल्याउनु भयो, यस विषयलाई चाहिँ म के भन्न चाहन्छु भने अब संदिप लामिछाने पनि अब एउटा राष्ट्र के त यो हाम्रो नेपाल राष्ट्र नै नाम राखेर माथि जानुभएको हो होइन र?
हो।
अब एउटा खेलाडी पनि हो। अब यो पनि दिन र दशाकाले पनि त्यस्तो पार्न सक्छ, उहाँलाई नै त्यो पार्यो। अब यतापट्टि पनि त्यो बहिनी अहिले म 17 वर्षकी भएँ, नाबालिका भएँ भनेर जुन भन्ने भने अब हामीले मिडियामा, हामीले युट्युबमा, हामीले पत्र पत्रिकामा देख्न थाल्यौँ। र मैले विश्लेषण गर्दाखेरि के भन्दा अब कानुनले त 17 वर्ष राखिदियो, तर के गर्ने, कानुनले 17 वर्ष राखेर अर्को कामले 17 वर्ष राखेको छैन। अहिले त 11 वर्षदेखि केहीमा भित्री भित्री कानुन बनिरहेका छन्। हेर्नुहोस्, अब कुरै गरौँ भने बाबु यो मैले पत्र यो बाहिर जाने कुरा बोल्नुपर्ने स्थिति आयो। मेरो 11 वर्ष थिएँ, मेरो श्रीमती 9 वर्ष थिए बिहा गर्दाखेरि होइन। अनि मेरो श्रीमतीले त 13 वर्षदेखि बच्चा बन्नु लाग्यो होइन। मेरो श्रीमती 13 वर्षदेखि बच्चा पाएर 17-18 वर्ष मेरो छोरा नातिहरू भइसकेर म अहिले पन्छेर बसिरहेको मान्छे हो। अब कानुनले त 18 वर्ष राखिदियो, सबैले राखेको छ, उसले राखेन, उसले राखेर भन्न मिलेन कानुनलाई।
अब यसमा त्यो हजुर
ठिक हो कि बेठिक हो त? 18 वर्षभन्दा मुनि जुन किसिमले एउटा नाबालिग भनेर चाहिँ राखिया छ, बालबालिका भनेर राखिया छ र त्यस्तो अवस्थामा चाहिँ जबरजस्ती होस् या सहमतिमा यदि त्यस्तो किसिमको गतिविधि भएमा चाहिँ त्यसलाई चाहिँ बलात्कार भनिन्छ, शारीरिक सम्पर्कमा भए चाहिँ त्यसलाई बलात्कार भनिन्छ भनेर र त्यो अनुसारको सजाय भोग्नुपर्छ भनेर कानुनले जुन व्यवस्था गरेको छ यो ठिक हो कि बेठिक, के लाग्छ तपाईँलाई?
अब जुन कानुनले चाहिँ किन भन्दा यस्तो बलात्कार किन राख्थ्यो भन्दा ती सानैदेखि बिहा गर्न थाल्यो, हरेक हुन थाल्यो, अब चाहिँ के हुन थाल्यो त भन्दा जनसङ्ख्या बढ्न थाल्यो, थामी नसक्नु भयो भनेर परिवार नियोजन आए। परिवार नियोजन अब के लाग्थ्यो भने त्यसो होइन, अलिक उमेरै पुगेर आएर गरौँ त भनेर सबैको सहमति नै कानुन बनाएको हो।
यो ठिक छ कि बेठिक हो, के लाग्छ तपाईँलाई?
अब कानुन बनाएको ठिक थियो, अब यता कानुन त ठिक थियो, तर यतापट्टि के भयो भन्दा अब संदिप लामिछाने पनि त्यहाँ भइसकेपछि अब त्यो 17 वर्षकी बालिका लिएर पनि जानु हुँदैन थियो, कुनै ठाउँमा बोलाएरै गयो होलान्। अनि त्यो बालिका पनि अब 17 वर्षको होइन भने अहिले त 7 वर्षदेखि त्यो पढेर लेखेर अहिले त विद्वान भएर हामीलाई चाहिँ पुराण भनेर उहाँ विश्वास गर्नु बसिरहेका छन्, हाम्रा कानले सुनेका छौँ। 17 वर्षकी बालिका, त्यत्रो 17 वर्षकी बालिका बालक हुन्छ, बालक भने त 6 वर्ष 7 वर्षको हुन्छ, त्यत्रो चाहिँ फेरि भएकी मान्छे संदिप लामिछानेले बोलायो अरे भनेर अनि संदिप लामिछानेसँग जाने, अनि जाने आफ्नो मोज मस्ती गर्ने, मजासित आफ्नो मोज पनि पुरा पास गर्ने, अनि त्यसपछि गएर संदिप लामिछानेलाई मलाई चाहिँ बलात्कार हो गरो भनेर दोष लाउनु उसको त्यो जुन केटीको नि महान गलत छ, एक नम्बरमा त्यो। दोस्रो नम्बरमा के छ त भन्दा यस्ता चाहिँ गलत महिलाहरू बोकेर जुन संदिप लामिछाने छन् नि, त्यो राष्ट्रको लागि मान्छे हो नि त, देश फैलेको मान्छे हो नि त, उनले पनि त्यस्ता चाहिँ झ्याउ के त्यो झ्याउ लिएर जानु पनि उहाँको नि गलत छ।
हो हो।
यी दुईजना गलत, यता संदिप लामिछाने पनि गलतमा अलिकति जानै भयो, यता यो जुन छ नि यो बालिका, बालिका भन्न त जानेकी रहेछ नि त होइन, त्यसले पनि त्यहाँ जानु गलत छ। र यी दुवैजनाको गलत भएको कारणले अब बलात्कारको चाहिँ सहमतिबाट यिनीहरूको भएको हो, बिना सहमति नभइकन बलात्कार भएकै होइन। म चाहिँ यो प्रश्न भन्छु,
अब यो कानुनले त सहमतिमै भए तापनि चाहिँ बलात्कार ठहर छ भनेर भनेको छ नि त।
कानुनले त्यही ठहर्या हुनाले अब यसमा कानुनले चाहिँ अब के तरिका लानुहुन्छ त्यो सत्य तसै लाने चाहिँ अब यो चाहिँ न्यायाधीशको जिम्मा भयो।
सत्यता तरिकाले, निष्पक्ष तरिकाले अनुसन्धान चाहिँ अगाडि बढाउनु पर्यो।
बाबु पत्रकार बाबुलाई म यो हात जोड्छु, यो चाहिँ न्यायाधीशको जिम्मा भयो,
हजुर, न्यायाधीशजीमा अदालतको वकिलका कानुनी पाटोमा रहेका व्यक्तिहरूले चाहिँ अब कसरी अनुसन्धान गर्नुहुन्छ त्यो कुरा रह्यो।
कानुन छ यो चाहिँ अनुसन्धान
यद्यपि अब ठिक छ, मैले यो जोडिहालेँ र यो अहिले समाजमा चाहिँ यस्ता किसिमका घटनाहरू चाहिँ भनौँ दिन प्रतिदिन बढ्दै आइरहेको छ। केही समय अगाडि मात्रै नायक पल शाहलाई पनि यस्तो किसिमका भनौँ लान्छना लायो, अहिले उहाँ प्रहरी चौकीमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ है।
हजुर हजुर।
अनि अब यस्तो घटनाले चाहिँ समाज कतातिर गइरहेको छ जस्तो लाग्छ भाइ?
अब यो घटनाले समाजलाई चाहिँ धेरै धोका दिइरहेछ। अब योले गर्दाखेरि जुन हाम्रो नेपाल सरकारले पनि अब बिस्तारै बिस्तारै यो पुरुषलाई पनि कानुन, महिलालाई कानुन लाउँदाखेरि एकतर्फी कानुनले धेरै धोका खाए,
पुरुषहरू धेरै पीडित भए,
पीडित भए। अब यी पीडितलाई पनि नेपाल सरकारले हेर्दै जान्छन् कि भन्ने मलाई त्यो पनि विश्वास छ क्या।
पुरुष चाहिँ धेरै पीडित भयो अहिले।
पुरुष पीडित भएको छ नि त,
त्यो पुरुषले पनि अब भनौँ न त्यस्ता किसिमले चाहिँ अलिकति बुझेर जानेर आफू संयमित भएर चाहिँ गर्नुपर्ने हो कि त्यस्ता गतिविधिहरू भन्ने लाग्दैन?
होइन? त्यसो चाहिँ नभन्नुहोस् न, पत्रकार पनि म हात जोडेर बिन्ती लाउँछु, तपाईँको ऐनामा लगाएर त्यो जुन छ नि आगोको छेउमा नौनी राख्यो भने पग्लिन्छ हो। त्यो पग्लिने ठाउँमा त्यो आगो र नौनी वरपरै हुनुपर्ने, कानुनले चाहिँ हेर्दैन होइन।
तर कानुनले त त्यसरी हेर्दैन,
अब त्यो पग्लिहाल्छ,
को कसरी पग्ल्यो, कसले कसलाई कसरी पगाल्यो भन्ने कुरा त कानुनले त हेर्दैन नि त।
पगाल्यो हो कि होइन,
कानुन त एउटा चाहिँ जुन जो दोषी छ ऊ उप त सजाय त दिन्छ नै कानुनले त।
छ कानुनले दिइहाल्छ। त्यस कारण के भन्दा कानुनले दिने बाटो चाहिँ त्यो छ, तर यो पग्लेर होस् होस् गर्नुपर्ने चाहिँ यता बालिकाले पनि बालकले पनि, अब त्यो ठुलै भयो नि बालक हो नि त्यो, यसो न अब 50-60 वर्ष पनि बालक हो कि त्यो पनि बालक, यो पनि बालिका, यी दुइटै बालक बालिका क्या,
ध्यान पुऱ्याउनु पनि विचार पुऱ्याउनु पर्ने कुरा।
यिनीहरूले ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ मलाई।
अब हाम्रो समाज चाहिँ कतातर्फ अगाडि बढिरहेको छ, यो कानुनै संशोधन गर्नुपर्छ, यसरी चाहिँ भएन, यसरी चाहिँ नाबालिग भनेर भन्ने अनि त्यसरी सहमतिमा यसरी चाहिँ सम्पर्कहरू गर्दाखेरि चाहिँ अनि मान्छेलाई यसरी फसाउने, मुद्दा हाल्ने, बलात्कार गर्यो भनेर भन्ने भनिरहेका छन्। यो त कानुनै परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका छन् नि त।
अब यसमा चाहिँ मेरो विचारमा पनि कानुनलाई चाहिँ धेरै नै नेपाल सरकारले हेर्नु पर्ला जस्तो लाग्छ बाबु मलाई। नेपाल सरकारले यो एकहोरो कानुन लाग्दाखेरि अलिकति अन्याय पऱ्यो होइन, बढी त महिलाको बढी छ या धर्म छोड्नु भएर भने पुरुषले होइन। यदि महिलाले आफ्नो स्क्रिप्ट दिएन भने पुरुषको ताकतै चल्दैन। पत्रकार म यही भन्छु, यो देशभरि जाओस्, यो राष्ट्रिय जाओस्, 3 करोड नेपाली हेरोस्, महिलाले अलिकति हिस्सा दिएन भने पुरुषको ताकत चल्दैन। बलात्कारलाई चाहिँ कस्तालाई भन्छ भने जबरजस्ती तानेर नाइ नाइ भनेर रुनाउँदै ल्याएर जबरजस्ती तानेर बलात्कार गरिन्छ, त्यो चाहिँ बलात्कारी हुन्छ। त्यो महिना दिन 7 दिन 10 दिनसँग हेरी मजासँग मोज गरेर अनि आफ्नो चाहिँ पैसा पानी भएर मलाई बलात्कारी गर्यो भनेर हाल्नु चाहिँ उसो अपराध हो। कानुनले त 17 वर्ष राखेको हुनाले अब ती न्यायाधीशहरूलाई नै आपत पर्यो, कतापट्टि बोल्ने हो, यतापट्टि कानुन आफूले बनाइरहेको छ, त्यो कानुनले छोड्नु मिलेन, न्यायाधीशले यहाँ अन्यल छ नि। जस्तो अहिले तपाईँले बाँकी नै छ, अहिले अभियोग लाग्ने भन्ने कुरा छ नि प्रधान न्यायाधीशलाई अभियोग लाग्नेमा यहाँ अलि छिनीफान भयो छ छैन, बाँकी छ।
हो।
त्यो किन भन्दा यतापट्टि गएर अब केपी ओली मान्दैनन्, उता ऊ मान्दैनन्, न्यायाधीशले नै आपतै पऱ्यो के, सङ्कटै परेर लौ त भनेर न्यायाधीशले बोल्या हुनाले अब अहिले फेरि के त भन्दा न्यायाधीशले चाहिँ यस्तो गर्यो है भनेर यत्रो चाहिँ यो बाण फैल्यो, देशै हल्लिरहेछ। तर त्यसो नगरौँ, देश शान्त गरौँ, सबैजना मिलौँ, एउटै बनौँ, पार्टी भए पनि भाँडोले नगरौँ, जुनसुकै पार्टी भए नि। र बाँचुन्जेल आज भन्यो भोलि भन्यो, आज भन्यो भोलि भन्यो, जीवन यसै बित्यो नि, हरि भजन कहिले नभुलौँ, हो हरि भजन कहिले नभुलौँ, र सबै मिली यही शान्त बनाउँ। मेरो भनाइ यही नै हो।
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब तपाईँ भजन पनि गाइहाल्नुभयो, सुरु गरिहाल्नुभयो, अर्को एउटा मिठो भजन दर्शकहरूको लागि गाइदिनुहोस् न त।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेनौ, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेनौ, मरेपछि एक शब्द नि बोल्नै पाएनौ, मरेपछि एक शब्द नि बोल्न पाएनौ, बोल्न पाएनौ, हामीले बोल्नै पाएनौ, बोल्नै पाएनौ, हामीले बोल्नै पाएनौ, मरेपछि एक शब्द नि बोल्न पाएनौ, मरेपछि एक शब्द नि बोल्न पाएनौ। बोलिँदैन पापी मन राम राम बोल, ए बोलिँदैन पापी मन राम राम बोल, जीवनको छैन मोल राम राम बोल, जीवनको छैन मोल राम राम बोल, राम राम बोल हरि राम राम बोल। प्रधानमन्त्री सबैले भने नि मैले यो राम राम बोल हरि राम राम बोल, जीवनको छैन मोल राम राम बोल, जीवनको छैन संसद राम राम बोल। संसदभरि 600 जनालाई भने तपाईँले सुन्नुहोस् है कानले, मैले भनेको कुरा तपाईँले सुन्नुपर्छ। यो घमण्ड र अहङ्कार नगर पराणी, ए सब के अरे संसदहरूलाई भने घमण्ड र अहङ्कार नगर पराणी, यो शरीर जलेपछि हुन्छ खरानी, यो शरीर जलेपछि हुन्छ खरानी, ए हुन्छ खरानी संसद हुन्छ खरानी, हुन्छ खरानी संसद हुन्छ खरानी, यो शरीर जलेपछि हुन्छ खरानी, संसद हुन्छ खरानी, संसद हुन्छ खरानी, बुझ यति परानी, मैले हात जोडी यति परानी।
हुन्छ,
नमस्कार।
हस्, यहाँलाई महत्त्वपूर्ण समय धेरै धेरै धन्यवाद दिएँ।
हजुर, अब यो सुनर खबरले पनि मलाई यो दुईवटा शब्द बोल्न मौका दिनुभयो। यहाँ पनि प्रगति राम्रो होस् र यो सुनर खबर पनि एकदमसित प्रचार प्रसारमा देशदेखि विदेशसम्म जाओस्। बेला बेला यो सुनर खबरले मलाई एउटा बोल्ने मौका दिनुभएछ, यसलाई पनि म धेरै धेरै धन्यवाद गर्दै आमन गर्दछु।